बताउँदाखेरि कुनै पनि वस्तुलाई ज्ञान गर्नु पर्यो भने ज्ञानको साधन चाहिन्छ कि। सिधा कुरो, जान्नलाई के माध्यम त चाहियो नि त। के को माध्यमले जान्ने भन्ने कुरा आउँछ र जान्ने साधन चाहिन्छ हर चिजलाई। अब जस्तै साधनको रूपमा हामीले केलाई मानेको छ, ज्ञानको साधन भनेको के हो?
ज्ञानको साधन भनेको त
प्रमाण हो। त्यो त हामीले ट्रायङ्गल बनाएको थियो नि त, होइन? र ट्रायङ्गलमा के छ भन्दाखेरि ज्ञान, ज्ञानको साधन र ज्ञानको विषय, तिनवटा कुना थियो नि त।
हजुर, प्रमाण, बोध, वस्तुको ज्ञान विषय।
ठिक छ। बोध ज्ञान भयो। बोध हुनको लागि त्यसको साधन के चाहियो? प्रमाण चाहियो।
प्रमाण।
र प्रमाणले बुझाउनको लागि वस्तु चाहियो कि चाहिएन? तिनवटा चाहियो। अरू यो कसले बुझ्छ भन्दाखेरि बुझ्नेवाला चाहिँ चाहियो। बुझ्नेवाला यो चाहिँ चौथो हो। ठिक छ। त्यसलाई चाहिँ प्रमाता भनिन्छ। यसमा मैले तिनवटा मात्रै लेखाएको थिएँ होइन, तिनवटा त्रिपुटी भयो। बिचमा चाहिँ के हुन्छ भन्दाखेरि प्रमाता हुन्छ। ट्रायङ्गलको बिचमा प्रमाता भनेर हुन्छ। भित्र चाहिँ
प्रमाता यो भनेको चाहिँ बुझाउने मान्छे कि बुझ्ने मान्छे?
बुझ्नेवाला व्यक्ति, बुझाउनेवाला प्रमाता हुँदैन, त्यो प्रमाण कोटीमै जान्छ होइन। बुझ्नेवाला स्वयं जसले बुझ्दैछ उसलाई प्रमाता भनिन्छ। यो तिनवटा ठिक छ। अब यसमा तिम्रो के छ भने यो उपनिषदले के भन्छ भन्दाखेरि परमात्माको विषयमा भन्दाखेरि पहिला बाहिर विषयकोलाई बुझ्दाखेरि सजिलो हुने भयो होइन। जति पनि बाहिर विषयहरू छन् उनीहरूलाई जान्नुको लागि के चाहियो त?
प्रमाण।
प्रमाण चाहियो नि त, साधन चाहियो नि त। प्रमाण नभइकन अरू वस्तुलाई जान्न सकिँदैन। ठिक, त्यो प्रमाणद्वारा नै अरू वस्तुलाई जानिन्छ। अरू वस्तु जानिएपछि त्यो वस्तुलाई प्रमेय भनिन्छ। ठिक छ। जान्नुलाई प्रमा भनिन्छ। ठिक छ। जान्ने साधनलाई प्रमाण भनिन्छ। ठिक, यसरी वस्तु र जानकारीको बिचमा के आयो? प्रमाण आयो कि आएन?
प्रमाण।
प्रमाता, यहाँ प्रमाता भन्दाखेरि प्रमा र यो के अरे प्रमेय दुईटा वस्तु भयो नि त होइन। प्रमेय भनेको वस्तु भयो, वस्तुको जानकारीको बिचमा को आयो? प्रमाण आयो कि आएन? जान्नको लागि जस्तो ज्ञान तिमीलाई भयो, त्यो ज्ञान हुनको लागि प्रमाण चाहियो कि चाहिएन? त्यो तिम्रो र वस्तुको बिचमा के आयो त?
प्रमाण।
प्रमाण आयो कि आएन? बिचको भयो नि त यो। वस्तु त्यहाँ छ, तिमी यहाँ छौ। अब बिचमा दुईटैलाई जोड्ने लिङ्क चाहियो कि चाहिएन? ठिक, घैँटो छ, गमला छ अथवा फुल छ होइन, मिठाई छ, वस्तु अगाडि छ होइन, फुल भनौँ न। फुलको जानकारी तिमीलाई भयो कि भएन? फुल हो भनेर थाहा पायो तिमीले होइन। त्यो फुल हो भन्ने थाहा पाउनको लागि अगाडि फुल पनि चाहियो होइन, र तिमीलाई यो फुल हो भन्ने जानकारी पनि चाहियो।
चाहियो।
त्यो जानकारी र फुलको बिचमा को बसेको छ त?
प्रमाण।
प्रमाण बसेको छ। भन्न खोजेको के भन्दाखेरि जानकारी जुन ज्ञान उत्पन्न गर्नको लागि बिचमा यदि तिम्रो आँखै भएन भने अब यो फुल हो भनेर जानकारी हुन सक्छ त? ठिक छ। त्यो वस्तु र ज्ञानको बिचमा के आयो त? प्रमाण आयो नि त। ठिक छ। त्यसै कारणले जति पनि वस्तुहरू छन् नि ती सबैको जानकारी गर्नको लागि बिचमा को माध्यम आउँछ? प्रमाण चाहिन्छ होइन। अब आत्मतत्त्वको विषयमा बिचमा कुनै पनि माध्यम हुँदैन भनेको, चाहिँदै चाहिँदैन,
स्वतः।
स्वतः सिद्ध छ। त्यसै कारणले बिचमा कसैको बिचौलीको सम्बन्धबाट चाहिँ त्यसको जानकारी हुँदैन भन्न खोजेको। बिचौली भनेको बिचमा रहने प्रमाण भयो। त्यो प्रमाणद्वारा चाहिँ त्यो वस्तुलाई ज्ञापित नहुने भएको हुनाले, स्वतः सिद्ध भएको हुनाले बिचौलीको आवश्यकता पर्दैन। ठिक, यसैलाई उपनिषदले यत् साक्षात् अपरोक्षात् ब्रह्म भन्यो कि जो चाहिँ डाइरेक्ट बिचमा कसैको पनि माध्यमको आवश्यकता नराखिकन नै
न प्रमाणको आवश्यकता छ न केही पनि आवश्यकतै छैन, स्वतः छ।
अरूको आवश्यकता यहाँ परेन। हामीलाई केलाई
तर ज्ञानको आवश्यकता चाहिँ पर्यो। बोध हुनलाई ज्ञानको आवश्यकता चाहिँ छैन।
अब यहाँ चाहिँ अब यसको अलिकति अझै गहिरो छ कुरो होइन। अब हाम्रो समझ बुझाइ चाहिँ के छ भन्दाखेरि आफू छुट्टै अरू छुट्टै अनि त्यसको जानकारी भन्ने हुन्छ कि। अब आत्माको विषयमा परमात्माको विषयमा परमात्मा छुट्टै भइदिएको भए म यहाँ बसेको छु, परमात्मा त्यहाँ बसेको छ, अनि त्यसको ज्ञान उत्पन्न भयो भनेर अनि बिचमा माध्यमको आवश्यकता पर्छ है।
त्यो बिचको माध्यम भनेको हाम्रो शास्त्र वेद
त्यो कुरो हो। तर यथार्थ आत्माको जब बोध गर्ने कुरो आउँछ नि, यो पनि जुन बाहिर ईश्वर भिन्न ईश्वरलाई जुन जानकारी गर्ने कुरो आउँछ नि, यो पनि उपास्य देवताको रूपमा मात्रै आउँछ। पारमार्थिक यथार्थ आत्मस्वरूपको बोध गर्ने बेला यो पनि के छ भने काम लाग्दैन। यिनीहरूले चाहिँ त्यो होइन है भनेर चाहिँ यति चाहिँ काम गर्छन् होइन। अहिलेसम्म जानी आएको जे जे तिमीले बुझिआएको छ त्यो सबै के छ भन्दाखेरि
आत्मासम्म पुग्नलाई फिल्टर गर्ने भयो,
यिनीहरू सबै होइनन् भनेर साइड लगाइदिने हो, बचेको चिज चाहिँ आफै हो,
फिल्टर गरिदियो, पछि चाहिँ त्यो आत्मा स्वतः भइहाल्यो।
स्वतः नै हुन्छ। त्यसरी चाहिँ यसले कुरो बुझाउँछ है त। यो प्रसङ्गवश कुरो तिमीले बुझेनौ भने अनि फेरि यसलाई हिजो त भइसकेको थियो कुरो, फेरि रिपिट गरिदिएको।